यति बेला हामी नेपाली म्युजिक भिडियोका किङ, युवा पुस्ताका ढुकढुकी नायक पल शाहको गृह जिल्ला दाङमा आइपुगेका छौँ। तपाईँले देखिरहनु भएको यो दृश्य पल शाहको घर जाने बाटोको हो। सयौं नेपाली म्युजिक भिडियोमा अभिनय गरेका पल शाहलाई चिनाउने पहिलो म्युजिक भिडियो भने सुनिल गिरीको को होला तो भन्ने गीत रह्यो। हाल उनी नेपाली चलचित्र क्षेत्रमा आफ्नो वर्चस्व गराइरहेका छन्। नाइ नभन्नुलो चारबाट उनले नेपाली रजतपटमा पाइला राखे भने जोनी जेन्टलम्यान, म यस्तो गीत गाउँछु लगायत हिट फिल्म उनले दिए। उनै पल जन्मिएको घरमा हामी यति बेला आइपुगेका छौँ। उनको घर नपुग्दै बाटैमा उनले अध्ययन गरेको विद्यालय टक्क देखिन्छ। उनको घरमा पुग्दा उनको परिवारसँग के के कुरा गरियो, अबको पालोमा उक्त कुराकानी। अब भने मसँग कुराकानीको लागि पल शाहको बुवा हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। बुवा, स्वागत छ यहाँलाई।
धन्यवाद बाबु।
सन्चै हुनुहुन्छ?
एकदमै।
ठ्याक्कै हामी आज तपाईँकै घरमा आइपुगेका छौँ। पल शाह जन्मेको ठाउँ यो घर होइन, बाल्यकाल बिताएको यो ठाउँमा अहिले नेपाली चलचित्र क्षेत्रमा राज गरिरहनु भएको छ। थुप्रै म्युजिक भिडियोमा खेल्नुभयो। यो इतिहासलाई सम्झिँदाखेरि बाल्यकालमा जाँदाखेरि पल शाह कस्तो हुनुहुन्थ्यो बुवा, कस्तो प्रवृत्तिको मान्छे हुनुहुन्थ्यो, अलिकति खुलाउनुहोस् न पहिले।
अब झुकाव त बाबुको विद्यार्थी जीवनदेखि नै झुकाव हो है। मलाई अब बाबुलाई भन्नुपर्दा राजेश हमालको फ्यान भन्नै सुहाउँछ। राजेश हमालको फिल्म लाग्दा बित्तिकै उनी पढाइ छोडेर पनि गोठाइ पुग्ने। त्यस बेला त यो कुनै साधन पनि थिएन, बाइफुट एकदम 1-1.5 घन्टा 2 घन्टा लाग्ने, कहिले कहिले साथीहरूको साइकलमा जाने होइन। तर उनी नछुट्ने मानिस
भनेपछि फिल्म लाग्न बित्तिकै हलमा कुदिहाल्ने,
एकदमै एकदमै एकदमै। राजेश हमाल भनेपछि त खुद्रुके हुने, उनको स्वभाव त्यस्तो, एकदमै फ्यान, सानो बच्चादेखि फ्यान हुने।
राजेश हमालको एकदमै डाई हार्ड फ्यान।
र अब विद्यार्थी जीवनमा पनि अब बोर्डिङमा नै गाउँको बोर्डिङमा सुरु गरेर नर्सरीदेखि नै उनी फेरि अतिरिक्त क्रियाकलाप भनिन्छ होइन, सायद भनौँ नाचगानमा उनी सधैँ फर्स्ट हुने। अब त्यस बेला सायद दार्जिलिङका दुईजना टिचर आउनु भएको थियो यहाँ बोर्डिङले, विलियम सेक्सपियर पनि यहाँ बोर्डिङ छ। दार्जिलिङबाट दुईवटा शिक्षक मगाउनु भएको थियो उहाँहरूले। तर उहाँहरू then पनि हुन्छ मैले, उहाँहरूले नै त्यो उहाँलाई उतारेको, एकदम सङ्गीतमा एकदम तगडा उहाँहरू, एकदम एक्टिभ मान्छे हजुर, एकदमै सानैबाट हजुर एकदमै।
नाचगान प्रति ठिक छ। 5 कक्षासम्म विलियममा पढ्नुभयो, त्यसपछि माध्यमिक तहको विद्यालय चाहिँ कहाँबाट?
हजुर। त्यहाँबाट रामपुर, महावीर रामपुर हजुर, हाई स्कुलबाट गरेको गएको।
ए, रामपुर स्कुलबाट पढ्नु। बचपनदेखि नै अलिकति कलाकारिता क्षेत्रमा
एकदम कलाकार क्षेत्रमा एकदमै।
अलिकति मैले सुनेको बुवालाई कोट्याउन चाहेँ है, यसो बुवाहरूले घरमा यसो पैसा नदिए पनि यसो झिक्क झाक्क पारेर पैसा लगेर
त्यो पसल थियो बाबु, मेरो पसल थियो, त्यो त झिकझाक त भइहाल्छ, अब बच्चाको लाइन हो होइन। सधैँभरि अब बुवाले पैसा दिने कुरो हुँदैन होइन। त्यस बेला अब पैसा हुने अब यति आजभोलि नचाहिने 10 रुपियाँ पनि पुग्ने त्यस बेला होइन। तापनि अब मैले कहिले बन्देज गरेन छोराछोरीलाई, गल्ला भन्छ नि त्यो गल्लाबाट आफै झिक्ने लग्ने, त्यो हुन्थ्यो, त्यो भइहाल्थ्यो त्यो।
भनेपछि पसलभित्रको पैसा झिकेर फिल्म हेरेर समेत जानुहुन्थ्यो भने त्यति मोह फिल्मप्रति।
एकदम एकदम त्यति मोहित फिल्ममा त्यही नै सानोदेखि यो पनि पक्का कुरो हो, रियली कुरो यो कुरो हजुर।
पल शाहको बाल्यकालको नाम पूर्ण विक्रम शाह।
पूर्ण विक्रम शाह, अझ गाउँघरमा त राजा भनेर उनी प्रख्यात छन्। यहाँ पूर्ण विक्रम शाह पनि अहिले यो फिल्म जगतमा पल शाह भयो होइन, त राजा भनेपछि अब सबैले चिन्छ यहाँ, बच्चादेखि बुढोसम्म राजा भन्यो भने सबैले चिन्छ उसलाई।
ए, ठ्याक्कै राजा चाहिँ कसरी नाम जोड्यो? अथवा
मुवाले चाहिँ उनको मुवाले राजा नाम राखिदिएको, एक त ठगेर बच्चा नाम बाबु पनि राम्रो के राजा राजा भनेर उनको नामै राजा प्रख्यात। अहिले यहाँ सायद यहाँ जति हेर्छन् अहिले मान्छेहरू सबैले राजा पनि चिन्छन्। अब अहिले त फिल्म लाइनमा अब पल भन्ने आयो, पूर्ण विक्रम शाह भन्ने त स्कुल जीवनमा हो, अब सायदले भन्दा अहिले चिन्दैन पूर्ण शाह, पछि पहिले पनि न त सानो राजै भने उनले चिन्ने।
एसएलसी दिनुभयो, त्यसपछि काठमाडौँ जाने कुरा आयो है, त्यो काठमाडौँ जाने त वातावरण कसरी सिर्जना भयो?
सिर्जना त अब त्यति अघि नै पनि भने मैले, अब दिजु होइसिन् त्यो मेरो कलाकार होइन, चन्द्रकला शाह उहाँ दिदी सासु होइसिन्छ। अनि मेरो सालीका छोराहरू अब छोरीहरू थिए, अब सबै नाम भन्नु बेला शान्ता छोरी छिन्, अब मिलन र कमल भन्ने अनि तिनीहरू मेरो डाइरी छन् साली छोराहरू, उनको आधार मैले पढाएको। पढ्नाले कमर्समा मैले नाम जोइन गरिदिएँ। अब भोलि बिहान एकाउन्टतिर सिपालु हुन् र आइए पास गराउँ र मैले भने फोर्थ
काठमाडौँ गइसकेपछि पलजीले सुरुमा काम गर्दाखेरि एडिटरको रूपमा काम गर्नुभयो हो है, त्यसपछि बिस्तारै म्युजिक भिडियोतिर उहाँ जानुभयो। पल शाहले म्युजिक भिडियोमा काम गर्दाखेरि सुरुमा बुवा मैले म्युजिक भिडियो खेलेँ भनेर कहिले भन्नुभएको थियो?
भनेको थिएँ मलाई सबभन्दा पहिले यही को होला भन्ने त्योबाट
भन्नुभएको थियो। कोला हुन त दोस्रो गीत हो यो होइन उहाँ खेलेको, अलि हिट गीत चाहिँ उहाँको पहिलो हो होइन, दोस्रो चाहिँ अलिकति विज्ञान राईको अर्को खेल्नु भएको थियो।
होइन, पहिलो हो जस्तो लाग्छ। त्यहाँबाट यो हनी बनी आयो।
अनि
सबभन्दा ठुलो कुरो त उनी एडिटिङ गर्ने बेला खुसी कुरा एउटा विगत कुरा, त्यो नितिन चन्द मेरो छोरा, साइलीको छोरा उनीसँग काम गर्ने 3000 तलब दिएको अरे। त्यस बेला मलाई अति फोन गरेको थिएँ मलाई काठमाडौँमा अब फर्स्ट होइन उनको अब जागिर खाएको 3000 तलब बुवा मेरो भयो बुवा, म 3000 तलब खाएँ, मैले एकदम खुसी मनायो। साथी उनले मलाई फोन गरेको थिएँ, पछि त्यही पनि ठगेछ त्यो कुनै मिडियाले, त्यही त्यो पनि बोर भयो पछि। तर त्यही हो बाबुले भनेको, एकदम खुसी साथ भने बाबुले त्यसमा
अहिलेसम्म त पलजीले लगभग 200 भन्दा अलिकति बढी नै म्युजिक भिडियो खेल्नुभयो, चलचित्र उहाँको लगभग 4-5वटा चलचित्र आइसके है। खुसी हुनुहुन्छ बुवा?
एकदम खुसी छु म। मैले भने अब पहिले नै साथीहरूसँग भनेको छु, अब यो परिवेशमा भुलेको मान्छे त्यो स्थानमा जाने भन्ने कुरा एउटा आकाश पाताल चुनौती कुरा, आकाश पाताल फरक मान्छु बाबु मैले।
चुनौतीको कुरा हो नि।
यहाँको परिवेश त बुझे थाहा हुन्छ, गाउँको परिवेश जानु त्यही हो, त्यसमा पनि यहाँको वातावरण अब त्यस्तै थियो होइन। तर यो त्यो स्थानमा पुग्ने भनेको मैले आकाश पातालको मैले फरक मान्छु। मैले एकदम खुसी छु बाबु म उनको बारेमा केही भन्नै चाहन्न। मैले उनको चलचित्र देखेँ, उनको त्यो परामर्श हेर्छु म काठमाडौँ गए पनि म त्यो हेरिरहन्छु। मैले म आफै नै कल्पना गर्छु। अब होइन, कल्पना त अब नसोध्ने को छ र होइन, कल्पना सबैले गर्छ, त सार्थक भयो क्या।
कहिले कल्पना गर्नु भएको थिएन मेरो छोरो पनि कहिले?
कल्पना पनि कल्पना सीमित नभएर सार्थकमा सार्थकता भयो। म आफै दङ्ग पर्छु, केही भन्ने म।
हुन त तपाईँको चाहना छोरालाई अलिकति फोर्समा लगाउँ होइन, मेजर बनाउँ भन्ने त चाहना थियो, तर उहाँ कलाकारिता क्षेत्रमा लाग्नुभयो है।
हजुर हजुर, एकदम खुसी छु। त्यही हजुर, म खुसी छु, एकदम खुसी छु। किनभने अब म किन भने मैले मेजर भइसक्यो त्यो युनिटले चिन्ने हो क्या र अहिले नचिन्ने त पल्लो कोही छैन अहिले। अब पैसो भन्ने कुरो त्यस्तै हो होइन, जाने हो, तर सबको नाम हो, इज्जत हो, उनले त्यो प्राप्त गरेका छन्, सम्मान पाएको छन्, म त्यसमा धेरै खुसी छु। आज मैले यहाँ आउन सकेँ भने अब त्यहीको नाताले नि, म जस्तो मान्छे धेरै हुनुहुन्छ, म जस्तो मान्छे होइन, पल्लो नाताले पनि यहाँसँग मेरो भेट्ने मौका पाएँ होइन, सौभाग्य हो यो पनि म होइन। जति खुसी भयो त्यति आयु बढ्छ भन्छ नि, म धेरै खुसी छु। आयु बढोस् भने मेरो आफै आफै कामना गर्छु आफैमा।
पक्कै पनि, पक्कै पनि। अहिले पलजीलाई त नचिन्ने कोही पनि हुनुहुन्न, उसो त अनि बुवालाई पनि पलजीको बुवाई भनेर चिन्ने पनि हुनुहुन्छ है।
एकदमै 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 मलाई एकदमै सम्मान पाउँछु मैले पनि होइन। यस्तै बाबु जस्तै अब कोही आउनुहुन्छ होइन, अब परिचय लिनुहुन्छ, गर्नुहुन्छ, फोटो लिनु भन्नुहुन्छ है, त धेरै म एकदम त्यसमा एकदम खुसी छु।
हरेक बाबुआमाको सपना छोराछोरी ठुलो भएको होइन, सबैले चिन्ने भएको भन्ने चाहना छ।
हजुर, हेर्न सबै चाहन्छ है। हजुर, मलाई चाहिँ जो पनि छोराको छोराछोरी परिवर्तन नै बाबुको सपना पुरा हो, पुरा भयो।
तपाईँको चाहिँ सपना पुरा भयो, तपाईँ भाग्यमानी बुवा आमा गनिनु भयो।
मैले अब एकदमै मैले अब ठान्छु। अब अघि नै कुरो उठाउनु भयो, अब त्यो बिहेको कुरो छ, अब त्यो पनि राम्रो शालीन बुहारी आउन् होइन, भित्रिउन्, बुवा मुवालाई अब हेरविचार गरून् है, त्यो सोच राख्छु। एउटा काठमाडौँको प्रवृत्ति मैले के देखेँ भन्नुहुन्छ भने अलिकति मन नपरेको कुरो है, छोरो अमेरिका छ, अब अस्ट्रेलिया छ होइन, युके छ होइन, बुढा बाबा मलाई त्यो उसमा के अरे वृद्धाश्रममा लगेर हालिदिने, भर्ना गरिदिने, त्यो अलिकति मलाई मन परेन। त्यस्तो बुहारी नहोस् भन्छु मैले। मलाई त्यो पनि डर लाग्छ कता कता, के त अब भोलि हातमा बस्छ, कानो पकाएर लगेर त्यो हाल्यो त सक्यो है, त्यो नहोस्। मेन कुरो मैले सुशील शालीन भनिसक्यो, शालीनयुक्त होस् अब बास मलाई
राम्रो सुशील 32 लक्षणले युक्त बुहारी चाहिँ के छ, कलाकारिता क्षेत्रकै बुहारी भए हुन्छ अथवा बाहिरबाट?
त्यो मैले भन्दैन। अब हेर्नुहोस्, अब इजी मैले अघि भने इच्छा, बाबुले इच्छाकोले हामी बाधक छैनौँ, तर उनले पनि अब सबै बुझ्छन्।
त्यो छोराको इच्छा।
अब बुवा उहाँको अब विचार के छ, अनि बहिनी छ एउटा होइन, अरू नातेदार रिलेटिभ छन् होइन, सबैले सम्मान गर्ने चाहियो, सबैले इज्जत दिने राख्ने चाहियो होइन, त्यो सबै उनले बुझे हामी ठिक छ। अब यत्रोसम्म त्यहाँ बस्दा चाहिँ उनले नबुझेको कुरो छैन होइन, तर उनले बुझाइ नै हाम्रो स्वीकार्य छ। अब के भनेको छ,
जस्तै कि अहिले यहाँ पल शाहको साथीहरू पनि हुनुहोला है, के भन्नुहुन्छ गाउँघरमा?
एकदम खुसी छन् साथीहरू पनि। अब हामी यस्तै छौँ, पल त्यहाँ पुगेँ, बुवा अङ्कल यस्तै हो, भागेको हो, ठिकै छ, मजाले उहाँहरूले पनि राम्रो सपोर्ट दिनुहुन्छ यहाँ।
पलजीका तपाईँले फिल्म पनि हेर्नुभयो होला है, कुन कुन फिल्म हेर्नुभयो?
त्यो चारवटा जोनी जेन्टलम्यान हो, त्यहाँबाट 9 नम्बर 4 हो, सुरु त्यही हेरेँ, अनि यस्तो गीत गाउँछ 17 गते तिनीहरू
सँगै बसेर त हेर्नु भएन?
हेर्छु एकदम सँगै बसेर।
सँगै बसेर हेर्नु।
म एक्लै हेरेको त्यही 9 नम्बर 4 यहीँ दाङमा हेरेँ, खोराइमा हेरेँ,
पहिलोचोटि बुवालाई फिल्म हेर्दाखेरि छोराको कस्तो अनुभूति भयो?
त्यही अनुभूति भयो भने एकदम खुसी थिएँ। अब त्यो लास्टमा अब डाङ्गो पार्ने त्यहाँ अलिकति बेखुसी भयो त्यस बेला, त्यति मात्रै हो। हुन त एउटा अभिनय हो त्यो होइन, त्यो तैपनि मलाई त्यो लागेन कि अब एकरो भएर एउटा दिमागले हेरेको बेला न डाङ्गे पारेर पाट पल्टिने बेला मेरो बाबुले के भयो है भन्ने मलाई त्यता फिलिङ भयो, मलाई म रोएँ पनि आँसु पनि आयो। त्यो कुरो त्यही हो, त्यो त मैले नै भनेको छु मैले।
ठ्याक्कै भन्नुपर्दाखेरि पल शाह कस्तो व्यक्ति भयो?
एकदमै चरित्रवान। मतलब मैले हुन त छोरोले अघि नै भने मैले, अहिले सबैले सबैकोलाई मन पऱ्यो नि भन्दा पनि आफ्नो ठाउँमा छ। अझ मेरो छोरो मैले नपरेन, उनीबाट गल्ती भन्ने कुरो मैले कहिले पनि पाएन बाबु। मैले सानोमा पनि बचपन कालदेखि नै अति आज्ञाकारी मान्छे, कहिले पनि मैले पाएन। त्यो उनको अब गल्ती भन्ने कुरो त्यो अब पसलमा पैसा दुई चार पैसा झिझाक भयो होला, त्यो बच्चामा सबैले गर्छ होइन। तर बदमासी भन्ने कुरो कहिले पनि पाएन मैले। एकदमै एकदम अनुशासित, आदर कदरमा एकदम अगाडि मान्छे, अति माने माया गर्ने, भने मान्ने, त्यति त्यसो।
ठिक छ भाइ, हामी ठ्याक्कै रामपुर भन्ने ठाउँमा आइपुग्यौँ, बुवासँग कुराकानी भयो है, पल शाहको बारेमा अझ थप जान्ने कुरा पनि हामीलाई मिल्यो है। ठिक छ, के भन्न चाहनुहुन्छ बुवा तपाईँले हाम्रो दर्शकबिनहरूलाई?
दर्शकबिनको मायाले नै बाबु त्यहाँ पुगेको हुन्, अझै माया गरिदिनु होला त्यही भन्छु मैले। अब मेरो घरको परिवेश पनि देख्नुभयो होइन, गाउँघर हो, अब बिल्डिङ होइन केही नै, हाम्रो पुरानो परिवेशको घर छ हाम्रो। पहिले यसलाई बैकाली घर भन्थ्यो दाङमा, दुई ताले घर भन्थे होइन। पहिले घर यही नै हो अब पहिले होइन, अहिले पो लिन्टर गरेको आछन्। वास्तविक घर हो हाम्रो पहिलेको होइन। यसलाई दुई ताले घर पनि भनिन्छ, बैकाली घर पनि भनिन्छ होइन। यही घर हो अब होइन। यस्तै घर मेरो माथि पनि छ। अब छुट्टी पनि भएर म यहाँ आएको हो। बाबु आएको जीवनकाल भनौँ हाई स्कुलसम्म यहीँ व्यतीत भएको। त्यहाँदेखि अब के भनौँ, अब फुर्सद छैन उनले पनि होइन, कामको विधि छन् भने अब घरै बस्छ भन्न नि मिल्दैन होइन। त्यही हो बाबु। हजुर,
ठिक छ बुवा, हामी मिल्यो भने पल शाहका अलि बाल्यकालका फोटाहरू पनि हेर्नेछु, तपाईँले उपलब्ध गराउनु भयो भने कुरा।
यहाँ जीवनको फोटो एउटा सानो मैले यहीँ राखेको छु।
पल शाहको यो सानो बाल्यकालको फोटो, विद्यार्थी जीवनको है, ए
बालिकाले लगभग हाई स्कुलतिरको फोटो हो यो, महाविद्यालयको।
मावितिरको हो?
हजुर
एहे, भनेपछि चिटिक्क परेको, कपाल छोटो छोटो है।
हजुर हजुर,
पर्समा चाहिँ तपाईँले छोराको फोटो जहिले राखेर हिँड्नुहुन्छ बुवा?
जहिले पनि छोराछोरीको छ,
ठिक छ बुवा।
छोरी पनि राखेको छु मैले।
ए छोराछोरी सबैको फोटो पर्समा बोकेर हिँड्नु हुँदो रहेछ, के कारणले बुवा?
हजुर, मायाले।
मायाले है।
हजुर, यहाँ छैन।
भनेपछि ठिक छ बुवा, हामी तपाईँको घरमा आयो, कुराकानी गरिदिनु भयो है, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर पनि धन्यवाद, कहाँबाट आउनुभयो? आउनु त दाङ्गी भन्नुहुन्छ है, त्यही पनि एउटा भेट हुने जमघट हुने एउटा सौभाग्य होइन, त्यो पनि प्रदान गर्नुभयो यहाँहरूले होइन। परिचय पनि भयो होइन, यता कता भेट हुँदा अब मैले पनि चिन्न सकौँ, अरूले चिन्न सक्नु होला।
मैले पनि चिन्छु, हजुरले पनि चिन्नु होला। हुन्छ बुवा, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि। हवस्।